हेलो साथीहरू, वेल धेरैजना साथीहरूले सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ के गर्नुपर्छ, विशेष गरेर कुन पक्षलाई चाहिँ बढी फोकस गर्नुपर्छ भनेर सोध्नुहुन्छ। वेल तपाईँहरूलाई चाहिँ म यहीसँग मिल्दोजुल्दो एउटा इक्जाम्पल दिन चाहन्छु। वेल यदि तपाईँहरूले चाहिँ एसईई अथवा एसएलसी पास गर्न चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ कुनै पनि स्पेसिफिक सब्जेक्टलाई चाहिँ फोकस गरेर तपाईँहरू चाहिँ एसईई अथवा एसएलसी चाहिँ पास गर्न सक्नुहुन्न। तपाईँहरूले चाहिँ सबै सब्जेक्टलाई चाहिँ बराबर फोकस गर्नुपर्ने हुन्छ र सबै सब्जेक्टमा चाहिँ तपाईँले ओभरअल राम्रो गर्नुपर्ने हुन्छ एसएलसी अथवा एसईई पास गर्नको लागि। फर इक्जाम्पलको लागि चाहिँ तपाईँहरूले चाहिँ इङ्ग्लिसमा चाहिँ 98 ल्याउनु भयो तर म्याथमेटिक्समा चाहिँ 28 ल्याउनु भयो भने तपाईँहरूको इङ्ग्लिस राम्रो छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ एसएलसी अथवा एसईईमा पास गराइँदैन। फ्रेन्च फरेन लिजनमा पनि त्यस्तै नै हो। तपाईँहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा चाहिँ विशेष गरेर पाँचवटा कुरालाई चाहिँ बढी फोकस गर्नुपर्ने हुन्छ। तपाईँहरूको फिजिकल फिटनेस, त्यस्तै गरेर medical test, IQ test, interviews र डिसिप्लिनलाई चाहिँ तपाईँहरूले चाहिँ फोकस गर्नुपर्ने हुन्छ फ्रेन्च फरेन लिजनर बन्नको लागि। यी पाँचवटा कुराहरूको कम्बिनेसनले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ फ्रेन्च फरेन लिजनर बन्न सक्नुहुन्छ। फर इक्जाम्पलको लागि चाहिँ यदि तपाईँहरू चाहिँ बजारमा खसी किन्न जानु भने तपाईँहरूले चाहिँ कमजोर खसीलाई चाहिँ तपाईँहरूले किनेर ल्याउनुहुन्न। तपाईँहरूले चाहिँ त्यहाँनिर बजारमा भएकाहरू मध्येमा सबैभन्दा राम्रो खसीलाई चाहिँ तपाईँहरूले किनेर घरमा ल्याउनुहुन्छ। सो फ्रेन्च फरेन लिजनमा पनि त्यही नै हो। तपाईँहरू फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जानुहुन्छ र तपाईँहरू गएको मध्येमा सबैभन्दा राम्रोहरूलाई चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती गराइने हो। फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ कस्तो will power चाहिन्छ, कस्तो डेडिकेसन चाहिन्छ, कस्तो तपाईँहरूको चाहिँ प्रिपेरेसन चाहिन्छ र कस्तो हार्डवर्क चाहिन्छ भन्ने कुरा तपाईँहरू थाहा पाउन चाहनुहुन्छ भने चाहिँ फ्रेन्च फरेन लिजनमै भर्ती लागेका खोटाङका सुदीप राईको स्टोरी तपाईँहरूले चाहिँ युट्युबमा गएर चाहिँ धराने लाउरे तपाईँहरूले सर्च गरेर तपाईँहरूले त्यो पोडकास्ट चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ। सुदीप राईले चाहिँ फ्रेन्च फरेन लिजनर बन्नको लागि चाहिँ कस्तो हार्डवर्क गरेका थिए, कति स्ट्रगल गरेका थिए, कस्तो प्रिपेरेसन थियो र उनको will power चाहिँ कस्तो थियो, ती सबै कुराहरू चाहिँ तपाईँहरूले त्यहाँबाट थाहा पाउनु हुनेछ। र तपाईँहरूलाई चाहिँ त्यो पोडकास्टले चाहिँ यानि कि धराने लाउरे सुदीप राईको स्टोरीले चाहिँ तपाईँहरूलाई चाहिँ धेरै इन्सपिरेसन मिल्नेछ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि। सो तपाईँहरूले युट्युबमा गएर स्याग्रसको युट्युब च्यानलमा तपाईँहरूले चाहिँ धराने लाउरे सर्च गरेर त्यो पोडकास्ट चाहिँ तपाईँहरूले अथवा सुदीप राईको स्टोरी चाहिँ तपाईँहरूले सुन्न सक्नुहुन्छ। वेल भनिन्छ नि, हार्नेले सधैँ बहाना खोज्छ अरे, जित्नेले सधैँ उपाय खोज्छ अरे। सो तपाईँहरू पनि सुदीप राई जस्तै तपाईँहरूले चाहिँ वे खोजेर तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरू पनि फ्रेन्च फरेन लिजनमा अवश्य भर्ती लाग्नुहुनेछ। सो तपाईँहरूलाई चाहिँ यही म्यासेज दिनु थियो, तपाईँहरूलाई चाहिँ यही इन्फर्मेसन दिनु थियो। Thank you so much.